विश्वासलाई विश्वासघात नगरौँ, अरूलाई जति घात गरे पनि, किनकि दुनियाँलाई ढाँट्न सकिएला तर आफूलाई ढाँट्न सकिँदैन। मलाई थाहा छ कहिलेकाहीँ सत्य बोल्न गाह्रो हुन्छ। आफ्नो स्वार्थका लागि, आफ्नो फाइदाका लागि वा कुनै सम्बन्ध जोगाउने बहानामा हामी धेरै कुरा लुकाउन सक्छौँ। मानिसको आँखामा धुलो हाल्न सक्छौँ, झुटो कुरालाई सत्य जस्तो देखाउन सक्छौँ, गल्ती गरेर पनि आफूलाई निर्दोष साबित गर्न सक्छौँ। सायद केही समयका लागि संसारले हामीलाई पत्याइदिन्छ, तर एउटा कुरा सम्झनु, दुनियाँलाई ढाँट्न सकिएला तर आफूभित्र बसेको आफूलाई कहिल्यै ढाँट्न सकिँदैन। कसैले हामीमाथि विश्वास गरेको हुन्छ, आफ्नो रहस्य हाम्रो जिम्मामा छोडेको हुन्छ, आफ्नो कमजोरी पनि हामीलाई देखाएको हुन्छ, किनकि उसको मनमा एउटै विश्वास हुन्छ, यो मान्छेले मलाई कहिल्यै धोका दिने छैन। तर जब त्यही विश्वासलाई आफ्नो स्वार्थका लागि प्रयोग गरिन्छ, त्यो केवल एउटा सम्बन्ध टुट्नु मात्र होइन, त्यो कसैको विश्वासमाथि गरिएको प्रहार हो। विश्वास तोड्न सधैँ ठुलो कारण चाहिँदैन। कहिलेकाहीँ एउटा झुट नै काफी हुन्छ, एउटा लुकाएको सत्य नै काफी हुन्छ, एउटा गलत निर्णय नै काफी हुन्छ। र सबैभन्दा पीडादायी कुरा के हो भने हामीले उसलाई धोका दिइरहेका हुन्छौँ, तर ऊ अझै हामीलाई हेरेर भन्छ, मलाई तिमीमाथि भरोसा छ। त्यो वाक्य सुन्दा एकपटक आफ्नो अन्तरात्मालाई सोध्नुपर्छ, के म साँच्चै यो विश्वासको योग्य छु? मानिसलाई धोका दिएर केही समय जित्न सकिएला, झुट बोलेर गल्ती लुकाउन सकिएला, संसारको अगाडि आफूलाई सही देखाउन सकिएला, तर जब हामी एक्लै हुन्छौँ, जब कसैलाई देखाउनु पर्ने अभिनय बाँकी रहँदैन, त्यति बेला आफ्नो मनसँग सामना गर्नुपर्छ र त्यहाँ कुनै झुट चल्दैन, किनकि मलाई सबै थाहा हुन्छ कसलाई धोका दियौ, कसको विश्वास तोड्यौ र कसैको निस्वार्थ विश्वासको बदलामा के दियौ। विश्वास कमाउन वर्षौं लाग्न सक्छ, तर तोड्न एउटा क्षण नै काफी हुन्छ। एकपटक टुटेको विश्वास फेरि जोडिन त सक्छ, तर पहिले जस्तै निश्चिन्त भएर विश्वास गर्न मनलाई धेरै समय लाग्छ। त्यसैले कसैको सरलतालाई कमजोरी नठानौँ, कसैको मौनतालाई मूर्खता नठानौँ र सबैभन्दा महत्त्वपूर्ण, कसैले हामीमाथि गरेको विश्वासलाई आफ्नो स्वार्थको सिँढी नबनाऊ, किनकि सबैभन्दा ठुलो इमान्दारी अरूलाई देखाउनका लागि होइन, आफ्नै मनसँग सफा रहनका लागि हो। त्यसैले सम्झनुहोस्, दुनियाँलाई ढाँट्न सकिएला, मानिसलाई छल्न सकिएला, सत्यलाई केही समय लुकाउन पनि सकिएला, तर आफ्नो अन्तरात्माबाट कहिल्यै भाग्न सकिँदैन। अन्तत जीवनमा सबैभन्दा ठुलो कुरा अरूको नजरमा राम्रो देखिनु होइन, आफ्नै नजरमा दोषी नहुनु हो। त्यसैले विश्वासलाई विश्वासघात नगरौँ, किनकि दुनियाँलाई ढाँट्न सकिएला तर आफूलाई ढाँट्न सकिँदैन। सबैकोजयहोस्।